नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका स्रष्टासँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार अमृता स्मृति। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। धादिङमा जन्मिनुभएकी आजका हाम्रा अतिथि अमृता स्मृतिको माताको नाम गीता अर्याल हो भने पिताको नाम हरिप्रसाद अर्याल रहेको छ। उहाँका प्रकाशित कृतिहरूमा नदीको तिर्खा विक्रमसम्म 2078 कविता सङ्ग्रह, लक्ष्मण राजवंशी स्मृति ग्रन्थ विक्रमसम्म 2080मा सङ्कलन सम्पादन लेखन, त्यसैगरी स्मृतिका आवाजहरू विक्रमसम्म 2068मा कविता सङ्ग्रह निस्किएका छन् भने 70भन्दा बढी पुस्तकहरूमा उहाँले सम्पादन गरिसक्नु भएको छ। मान सम्मान र पुरस्कारहरूमा युनेस्को र वी इन्सपायरको समता राष्ट्रिय खुल्ला कविता प्रतियोगितामा प्रथम 2073, नेपाल प्रज्ञा प्रतिष्ठानको राष्ट्रिय कविता महोत्सवमा तृतीय 2074, नेपाल प्रज्ञा प्रतिष्ठानकै राष्ट्रिय कविता प्रतियोगितामा दोस्रो 2077, महामण्डल साहित्य सम्मान 2078, लेखबेसी साहित्य सम्मान 2075, दिल्ली रमण स्मृति पुरस्कार 2073 लगायत दर्जनभन्दा बढी सम्मान तथा पुरस्कारहरू उहाँले प्राप्त गरिसक्नु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? लेखन यात्रा चलिरहेको छ। यो समयलाई सन्तुलनमा लगेर अगाडि बढाउन गाह्रो हुन्छ अरे। तपाईँले चाहिँ सन्तुलनमा यसरी राख्नु भएको छ कि घरका सबै कामहरू भ्याएर पनि 70वटा भन्दा बढी त पुस्तक सम्पादन, उता आफ्नो पढाइलाई पनि लगभग लगभग नेपालमा जे जति गर्नुभएको छ त्यो सबै सक्नु भएको छ। अब विद्यावारिधि बाँकी होला होइन? अनि यता कविताका कार्यक्रमहरू र कवितामा पनि उस्तै तपाईँको सक्रियता अत्यन्तै ज्यादा छ। यो समयको सन्तुलन गर्न मान्छेहरू जान्दैनन् अरे, सिकाइदिनु पर्यो।
यो चाहिँ अब बिहान उठेदेखि साँझ पखसम्म अब हामीले कुन समयमा कुन काम गर्ने भनेर अलिकति पहिल्यै सोचेर सेड्युल बनायौँ भने चाहिँ अझ अलिकति सजिलो हुने रहेछ कि भन्ने मलाई लाग्छ। पहिला चाहिँ अलिकति म पनि अव्यवस्थित मान्छे नै थिएँ, त्यति समयलाई व्यवस्थापन गर्न जान्दैन थिएँ। बिस्तारै बिस्तारै समयसँगै कुराहरू सिक्दै गएँ। र त्यसपछि अर्को कुरा चाहिँ जस्तो आफूलाई जे कुराले तानेको छ, आफूलाई जे कुराले छुन्छ नि, त्यो कुराको लागि चाहिँ समय निकाल्ने भन्दा पनि यो व्यस्तता अनुभव नै हुँदो रहेनछ। यसमा चाहिँ समय आफै निक्लिँदो रहेछ भन्न पनि सकिन्छ। जस्तो दिनभरि काम गरिएको छ भने पनि अब तपाईँको मोह कविताप्रति छ, तपाईँको हाम्रो मोह चाहिँ साहित्यप्रति छ भनेदेखि चाहिँ त्यसले तानेर कहिले रात अनिदो रात बसेर पनि रातभरि शब्दहरू जागेर बस्छन्, आफू निधाउने समयमा पनि त्यसले तानेर त्यस्तो प्रवृत्ति हुन्छ। यसरी समयलाई व्यवस्थापन गर्न सकिन्छ। तर अझ हाम्रो नेपालको हिसाबमा भन्ने हो भने त विशेष गरी त नारीहरूलाई त अझ झन् गाह्रो छ, पुरुषहरूलाई पनि धेरै नै गाह्रो छ। तर पनि एउटा किचनमा बस्दा बस्दै पनि लेखिन्छ होइन, एउटा काम गर्दा गर्दै पनि सानो एउटा हरफ फुर्छ भने पनि त्यसलाई टिपोट गरेर पछि त्यसलाई त्यसको एउटा आकार, एउटा स्वरूप, शैली दिएर पनि त्यसरी पनि लेखिन्छ। भनिन्छ नि नारीहरूले लेखेको कुरामा अरू लागे पनि नलागे पनि नुन र बेसार चाहिँ लागेको हुन्छ अरे क्या, बनाउँदा बनाउँदै पनि लेखिन्छ नि त।
आहा, अँ।
त्यो हिसाबले पनि समय यसरी निस्किँदो रहेछ। अर्को कुरा कस्तो लाग्छ भने मानसिक हिसाबले चाहिँ जुनसुकै काममा गए पनि, जस्तै शिक्षक भएको हिसाबले या पढाउनै गइरहेको छ भने पनि, या साहित्यकार कोही व्यावसायिक भएको हिसाबले उसको व्यवसाय गर्नलाई लागिरहेको छ भने पनि, कुनै न कुनै पेसामा आबद्ध छ भने पनि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा साहित्यकार चाहिँ मानसिक हिसाबले चाहिँ त्यो जहिले पनि एउटा साहित्यको ऊर्जासँग सायद जोडिएको हुन्छ। त्यही ऊर्जाले चाहिँ उसलाई त्यो ऊर्जाले त पोजिटिभ वेतिर तपाईँलाई धकेलिराखेको हुन्छ नि, समय आफै निस्किन्छ। तपाईँलाई मन परेको कुरा गर्नको लागि त समय आफै निस्किन्छ जस्तो लाग्छ।
बस इच्छा शक्ति हुनु पर्यो। जस्तो साहित्यमा लागिसकेपछि उपलब्ध चाहिँ खासै छैन भनिन्छ, जस्तो कविता चाहिँ सबैभन्दा धेरै पढिने विधा, तर त्यसको आर्थिक पाटोलाई जोड्ने हो, जीवनयापनको पाटोलाई जोड्ने हो भने फेरि त्यसमा आउने जुन आर्थिक लाभ छ त्यो चाहिँ छैन नै भनिन्छ होइन। अब पुस्तक प्रकाशन गरेर बेचेर रोयल्टी पनि नेपालको परिवेशमा त पाइँदैन केही हदसम्म केही साहित्यकारहरूले पाइन्छ र पनि मान्छेहरूको मोह चाहिँ अत्यन्तै साहित्यतर्फ छ। के होला यसको राज?
अब यसमा चाहिँ अब पहिलाको स्थिति हेर्ने हो भनेदेखि चाहिँ पहिला लेखिँदै आएको कविता र अहिले लेखिँदै आएको कविता र त्यसको बजार व्यवस्थापनलाई हेर्ने हो भने चाहिँ अहिले अझै अलि राम्रो भएको छ भन्ने मलाई लाग्छ। पहिला चाहिँ लेखकहरू लेखेरै बाँच्नको लागि निकै कठिन थियो। अहिले चाहिँ सबै त होइन, केही केही लेखकहरू लेखेर पनि बाँच्न थालेका छन्। जस्तो अब हामी पनि अब फुल टाइम लेखक होइन भने कुनै न कुनै व्यवसायमा संलग्न भइराखेका हुन्छौँ होइन, केही समय त्यसलाई दिएका हुन्छौँ र उताबाट पूर्ति गर्नुपर्ने आवश्यकता छ। हुन त हामीले लेखेको सिर्जनाले त्यसको सही मूल्याङ्कन हुनुपर्ने र प्राप्त गर्नुपर्ने त हो, तर यदि पनि हामी पूर्णकालीन लेखक हौँ भने चाहिँ पूर्णकालीन लेखकको कृतिहरू पनि प्रायः राम्रै आइराखेको हुन्छ जस्तो लाग्छ मलाई। सबैको त नहोला, अब फेरि राम्रो पनि कसको नजरमा राम्रो भन्ने कुरा पनि होला। प्रत्येक पाठकको अब प्रत्येक समालोचकको हेर्ने दृष्टिकोणहरू फरक फरक हुनसक्छ होइन। अनि अब त्यसरी पूर्णकालीन लेखकहरूले चाहिँ आफ्नो किताबहरू पनि गइराखेको छ। पछिल्लो समयमा चाहिँ लेखेर पनि बाँचिराखेका छन् केहीहरू, तर यद्यपि यो पुरा चाहिँ होइन, यो इनफ चाहिँ छैन भन्ने चाहिँ लाग्छ।
अब तपाईँतर्फ फर्किँदाखेरि चाहिँ अब त्यो जो साहित्यमा लेखेर बाँचिरहेका छन् त्यसको थोरै हिस्सा तपाईँमा छ कि छैन?
नेपाली थोरै थोरै मात्रै छ, गाह्रो छ नि नेपालमा, गाह्रो छ, थोरै थोरै मात्रै छ।
हो।
लेखेरै पूर्ण बाँच्न त पहिला त म पुरै बाँचेकै हो लेखेरै, किनभने अब हजुरको मैले किताबहरू सङ्कलन सम्पादन लेखनको क्रममा चाहिँ जस्तो कवितै लेखेर नबाँचे पनि, कविता लेखेर केही भए पनि लेखनकै पाटोबाट म बाँचेको मान्छे चाहिँ हो। अनि
पुस्तक सम्पादन गर्न आयो भने त आफू पहिले कवि भइएको थिएन भने त त्यो आउँदैन थियो नि त होइन?
हजुर हजुर हो नि, हो नि, हजुर हजुर हजुर।
अनि त्यो सम्पादन गरेपछि त पारिश्रमिक दिने चलन छ।
जस्तो अब सङ्कलन सम्पादन गरेर स्मृति ग्रन्थहरू तयार गर्ने क्रममा पनि विभिन्न अरू लेखनकै प्रोजेक्टहरू पनि हुन्छन् होइन।
ओके।
त्यही कारणले, कविताकै कारणले बाँचिएको चाहिँ हो एकदम।
स्रष्टा प्रतिष्ठान नेपालमा के पनि तपाईँ आबद्ध हुनुहुन्थ्यो होइन?
स्रष्टा प्रतिष्ठान नेपाल चाहिँ यो 2070 सालमा हामीले एउटा आरआर क्याम्पसको प्राङ्गणमा चाहिँ सुरुवात गरेका थियौँ। स्रष्टा प्रतिष्ठान नेपाल सप्रने भनेर आरआरका केही साथीहरू मिलेर त्यति बेला चाहिँ हामीले प्रत्येक महिनाको तेस्रो शनिबार नियमित श्रृङ्खला चलाउँथ्यौँ।
कविताको।
हजुर, कविताको, गजलको होइन, त्यसैको सम्मान कार्यक्रमहरू पनि कहिले विविध कार्यक्रम हुन्थे, तर नियमित चाहिँ हामी सिर्जना प्रवाह भन्थ्यौँ र त्यसमा चाहिँ अब मुक्तक लेख्नेले मुक्तक, गजल लेख्नेले गजल, कविता लेख्नेले कविता सुनाउनुहुन्थ्यो होइन। तर अब विशेष श्रृङ्खलाहरूमा चाहिँ जस्तो हामीले त्यो कार्यक्रममा सत्यमोहन जोशीलाई पायौँ होइन, अब राष्ट्रकवि माधव घिमिरेलाई पायौँ, अनि वासुदेव त्रिपाठी हाम्रो कार्यक्रममा आइदिनुहुन्थ्यो, तुलसी दिवसहरू आइदिनुहुन्थ्यो, बैरागी काइँलाहरू आउनुहुन्थ्यो। एउटा अग्रज पुस्ता र अनुज पुस्तालाई त्यो पुस्तान्तरण नहोस् र त्यसलाई चाहिँ कसरी त्यो पुस्तान्तरणलाई चाहिँ फुलफिल गर्ने भनेर हामीले एउटा कोसिस पनि गरिराखेका थियौँ। मलाई लाग्छ एक हदसम्म त्यो सफल पनि भएको। हामीले त्यति बेला प्रज्ञा प्रतिष्ठानसँग पनि मिलेर बाहिरी जिल्लामा पनि एउटा प्रकृति सिर्जना उत्सव जस्तै एउटा काव्य गोष्ठीहरू पनि सञ्चालन गऱ्यौँ, कार्यशाला गोष्ठीहरू, कार्यपत्र प्रस्तुतहरूदेखि सांस्कृतिक अवलोकनहरू पनि गऱ्यौँ, राम्रा कामहरू गरेका थियौँ। पछि विशेष श्रृङ्खलाहरू पनि चले, तर केही समयदेखि चाहिँ बाहिर भएको हुनाले अनलाइन मार्फत केही चाहिँ गरियो, तर केही समयदेखि चाहिँ यसले निरन्तरता पाउन सकेको छैन। यद्यपि हाम्रो अहिले साथीहरूसँग एकदम छलफल भइरहेको छ, कुरा भइरहेको छ, सकेसम्म चाहिँ अब नयाँ कार्य समिति I hope छिटै आउँदैछ भन्ने लाग्छ मलाई। हाम्रो सल्लाह अनुसार, हाम्रो छलफल अनुसार चाहिँ वार्षिक उत्सव पनि यसको नजिकै यही वैशाखमै हो। हजुरको 70 सालमा स्थापना भएको यो वैशाखको 26 गते यसको वार्षिक उत्सव पर्छ र हामीले केही भित्री तयारी चाहिँ गरिरहेका छौँ साहित्यको।
तपाईँको बाहिरी यात्रा छँदैछ है, त्यसलाई पनि जोड्छु म। वार्षिक उत्सव पनि आइरहेको रहेछ, त्यसलाई पनि जोड्छु। त्योभन्दा अगाडि चाहिँ एउटा सिर्जना सुन्ने कविता, अनि त्यसपछि त्यसलाई जोड्छु म।
धन्यवाद। अहिलेको यो समसामयिक विषयभन्दा पनि अहिले त फेरि राजनीतिक हिसाबले त देश एउटा सङ्कटपूर्ण घडीमै छ स्टिल, किनभने अब भोलिको दिनले त देखाउनै छ कुन दिशा निर्देश गर्छ भनेर, त्यो त देख्नै बाँकी छ। तर हिजोको दिनमा हामीले जुन दृश्य देखियो त्यसलाई हेरेर लेखेको एउटा कविता छ, रगत र खरानीको खेल। भन्नुहुन्छ नि, पाब्लोको भनाइ छ नि, कवि चाहिँ आफ्नो समयको कथावाचक हो अरे क्या। म पनि आफ्नो समयको कथा वाचन गर्ने कोसिस गरिरहेको छु।
कस्तो राम्रो।
हजुर, रगत र खरानीको खेल। सत्ताले पिएपछि मुटुको प्लेटमा आलो रगत, लाठीले खाएपछि एक टाउको दिमाग, आगोले निलेपछि माटो र धुरी खाँबो, गोलीको कलममा रगतको मसी भरेर लेखियो इतिहासको एक कालो पाठ, सत्ता र न्यायको दूरीमा कति गहिरा गहिरा खाडलहरू खनिन्छन् कठै।
हत्केलामा ज्वाला बोकेर आउनु अगाडि उसले मात्र एकपटक माटो छामेको भए सायद बन्दैन थियो आफ्नै घर खरानी। बन्दुकमा हात पुगेर अचानक औँलाहरू सलबलाउन खोज्दा तिमीले मात्र एकपटक उसका आँखामा हेरेको भए सायद निस्किँदैन थियो पुस्तकहरूको बीचबाट बारुदको धुवाँ। खेलियो रगत र खरानीको भयानक खेल, रगतमा मिसाइयो खरानी, खरानीमा रगतमा मुछियो खरानी, खरानीमा मिसाइयो रगत र लगाइयो यो देशको निधारमा सबैभन्दा ठुलो टीका, जहाँ जित्ने र हार्ने दुवै हारे।
आहा, कस्तो मिठो। हरेक आन्दोलनमा साहित्यकारहरूको भूमिका अहम हुँदै आइरहेको थियो मैले जानेसम्म। अब पढेसम्म त 36 साल 17 सालतिर जानु पर्ला, त्यति धेरै त्यताको पढिएको छैन, अलिअलि मात्रै ज्ञान छ। 47 साल, 46 47 साल, 62 63 साल, अनि त्यसपछिका खबरदारीहरू, 72 सालको संविधान जारी, होइन? यी कुराहरूलाई हेर्दा साहित्यकारहरूको अहम भूमिका छ। तर 82को जेनजी आन्दोलनमा साहित्यकारहरू कहाँ छन्, के छन्, कसो छन् पत्तै पाएनन् अथवा के भयो, आन्दोलन भयो, सकियो। पुरानाले बेइमान गरेका थिए
होइन नि,
होइन? कसो रहेछ लु त?
कस्तो भने अब त्यो जस्तो पहिला पहिलाको 46 47 भन्दा अगाडिको आन्दोलनमा लेखे पनि अब अप्रत्यक्ष रूपमा बिम्बात्मक हिसाबले मान्छेहरूले लेखिरहेका थिए, मन्द थियो, त्यो देखिँदैन थियो। अनि 62 63को आन्दोलनमा चाहिँ कस्तो भयो भने कविहरूले सत्तासँग आँखा जुदाएर कविता वाचन गर्ने हिम्मत राखे, सडकमा आए उनीहरू।
लडे लडे राखे, हो हो
जस्तो कविहरू आफ्नो कविताका किताब लिएर सडकमा आउँदा उनीहरूले टिकटसम्म पाएका छन् कि चुनावमा, त्यस्तो पनि छ नि 62 63मा।
हो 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 होइन होइन, त्यसलाई त आत्मसात गरियो।
र अहिलेको जोड्छु, हजुर
अनि 72 सालको संविधान जारी हुने बेलामा पनि कविहरूको भूमिका अहम रह्यो।
हजुर हजुर हो हजुर हजुर, म भन्दैछु हजुर, त्यो रह्यो नि 62 63को आन्दोलनमा त हजुरलाई थाहा छ होइन, यो साहित्यकारहरू, कलाकारहरू, सङ्गीतकर्मीहरू अनि चित्रकारहरू सडकमा पहिला निस्किए, उनीहरूले आफ्नो कला प्रदर्शन गरे, त्यसमात्र विद्रोह गरिसकेपछि नै 62 63को आन्दोलन चाहिँ उर्लिएर सडकमा आयो नि होइन।
तर 82मा चाहिँ के देखियो हो त? हो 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 त्यो
त्यो त देशको परिवर्तन गर्न कवि साहित्यकारको ठुलो भूमिका छ।
ठुलो ठुलो हो हो
यो 82मा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो आन्दोलनको स्वरूप चाहिँ, लेखकहरूले गर्ने विद्रोहको स्वरूप चाहिँ परिवर्तन भयो। मैले सूक्ष्म रूपमा हेर्दा उनीहरूले नलेखेको होइन, यो जस्तो रगत र खरानीको खेल जस्तै अरूहरूले पनि धेरैजना यो विषयमा कविता लेख्नु भएको छ। यो त्यति धेरै त नभनौँ, 62 63 जस्तो चाहिँ होइन।
नै जेनजी आन्दोलन पछाडि लेखिए कि जेनजी आन्दोलनमै सहभागी भएर लेखिए भन्ने मेरो चाहिँ
हजुर हजुर, आन्दोलनमै सहभागी भइसकेपछि पनि केही लेखिएको छ, तर 62 63को जस्तो आन्दोलनको जस्तो प्रभाव र अग्रपन्थीमा चाहिँ देखिएन।
अग्रपङ्क्तिमा चाहिँ भएन।
त अब हामी आफ्नो समयको कथा वाचन गर्ने हुनाले अब हाम्रो सोसाइटीमा, परिवेशमा हाम्रो वरपर भएको घटनाले त हाम्रो हृदयलाई छुन्छ नि, हामी लेखिन्छ नि। अब त्यो हुन त राजनीतिक नारा जस्तो मात्रै त कविता हुँदैन, कहिलेकाहीँ प्रकृतिले छुन्छ, कहिलेकाहीँ प्रेमले छुन्छ, कहिलेकाहीँ सम्बन्धका विभिन्न आयामहरूले छुन्छन् होइन। तर पनि अब यो हामी एउटा लेखक भइसकेपछि देशको प्रतिको एउटा उत्तरदायित्व हुन्छ नि, त्यो हिसाबले पनि प्रत्येकले लेख्छ, कसैले कविता लेख्छ, कसैले स्ट्याटस लेख्छ, कविता लेख्न नसक्नेले स्ट्याटस लेख्छ होइन।
के त्यही स्ट्याटसका केही पाटाहरू कवितात्मक थिए भनेर पनि बुझ्न सकियो हामीले।
हजुर हजुर हजुर, सकिन्छ।
ओके, जस्तो तपाईँको कविता पनि त्यही राजनीतिक अवस्था र देशको परिस्थिति अनुसारको जुन आयो, त्यही भएर मैले यसलाई जोडिएको हो।
हजुर हजुर
किनभने साहित्यकारहरूलाई चाहिँ के भनिन्छ भने भविष्यको ज्ञाता पनि भनिन्छ क्या।
हजुर
यिनीहरूले कल्पना गरेर भविष्य यस्तो हुनसक्छ है भनेर अगाडि नै आकलन गर्न पनि सक्छन् भनिन्छ। अनि जेनजी आन्दोलनको चाहिँ भ्याउनै पाएनन् कि साहित्यकारले भन्ने
हजुर हजुर हजुर, त्यो चाहिँ हुन सक्छ, कतिले भ्याउ पाए होला, कतिले भ्याउ पाएनन् होला।
कुरा राखेको।
अनि त्यो एक दुईजना अग्रज कविहरूको कविता हेर्दा त्यही हुरीको इन्द्रेणी पढ्दा पनि मलाई लाग्थ्यो अबको समय चाहिँ यो विकराल स्थितिमा जाँदैछ भन्ने एउटा कविता पनि मैले त्यहाँ पढेको थिएँ। कति कविहरू चाहिँ दूरदृष्टि राख्ने पनि हुन्छन् होइन। अनि अब हजुर हजुर
कतिलाई चाहिँ वर्तमानमा जे भइरहेको छ त्यसमा पोख्त हुन मन लाग्छ, कतिलाई चाहिँ अब भूत जे जे भइसक्यो तिनीहरूबाट निस्किन मन लाग्छ।
जस्तो हो, जस्तो भन्छ नि सबैले रवि नपुगेको ठाउँमा कवि पुग्छ भन्ने एउटा कुरा छ नि।
कवि हो त।
रवि नपुगेको ठाउँमा कवि कल्पनाको उडान गरेर मात्रै भएन, यथार्थको धरातल पनि टेक्न पर्यो, सत्यको नजिक पनि जान पर्यो र मानिसको संवेदनाहरूलाई पनि छुन पर्यो। रवि नपुगेको ठाउँमा कवि पुग्नु र सत्यको धरातल र यथार्थ त्यो बिच त धेरै दूरी छ नि, धेरै फरक छ नि। तर एउटा कवि भइसकेपछि त्यहाँ मात्रै पुगेर भएन, त्यो सत्यको धरातल पनि टेक्नु पर्यो नि त। अनि अहिले जुन घटिराखेको यथार्थ छ त्यहाँसम्म मानिसको संवेदनासम्म पुगेन भने त कवि त झनै संवेदनशील होइन भनिन्छ नि।
हो त, हो। हस्, यो कुरालाई यहीँ राखेँ। अब म फेरि गएँ, तपाईँ अमेरिकामा बस्नुहुन्छ, अमेरिकाको हवाई होइन, त्यसलाई एकछिनमा जोड्छु। तपाईँ नेपाल आउनुभएको छ र तपाईँ अध्यक्ष नै भएर धेरै चलाउनु भयो होइन सप्र नै। अब त्यसको वार्षिकी पनि आइरहेको छ, सायद तपाईँ वार्षिकीलाई एउटा भव्य रूपमा आफू आएको बेलै परेको हुनाले अलिक राम्रोसँग नै गरौँ भन्ने लागेको छ कि तपाईँ अगाडि नै गएर सहयोग मात्रै गरिरहनु भएको छ? अब आफू बसेको संस्थाको त धेरै माया हुन्छ नि त, के छ योजना त्यो बुझौँ।
त्यो स्रष्टा प्रतिष्ठान नेपालको माया चाहिँ कति छ भन्ने कुरा एउटा शब्दमै भन्न सकिन्न। त्यो पानी परेको दिन आरआरको बगैँचाबाट कसरी सुरुवात भएको थियो होइन, अनि त्यसपछि आरआरको कक्षा कोठा हुँदै चुइने छानो त्यति बेला, अनि त्यसपछि सोभ्यूको माथि हलमा पुग्यो, हलको चुइने छानोको पानी हुँदै त्यसपछि त्यसमा पनि कहिलेकाहीँ 7 दिनको छन्द प्रशिक्षण चलाइयो, ठुला ठुला कविहरू आएर त्यहाँ प्रशिक्षण पनि दिनुभयो, राजेन्द्र सुवेदी, रमेश सुवेदी, बलराम दाहाल, देवी नेपाल होइन, रामप्रसाद ग्यावालीदेखि त्यो कार्यक्रमको वासुदेव त्रिपाठी नै प्रमुख अतिथि हुनुहुन्थ्यो। धेरै राम्रा अग्रज कविहरूलाई छन्दको प्रशिक्षण चलाउँदा सुरुवाती कार्यक्रमहरूमा त्यो पाइयो। अनि गद्य र पद्य दुवैलाई मिलाएर उपत्यकाव्यापी खुला कविता प्रतियोगिता पनि त्यही आरआरमा सुरुवात भएको थियो। त्यसपछि हामी बिस्तारै केही राम्रा ठाउँहरूमा हलहरूमा गर्न पुग्यौँ। त्यसपछि हामी अझै प्रज्ञासँग पनि जोडियौँ, अन्य ठाउँहरूमा पनि होइन। त्यसपछि राम्रो राम्रो कार्यक्रमहरू राम्रो राम्रो हलमा गरेका ती सङ्घर्षका दिनहरू र त्यति मात्रै नभएर पनि कार्यक्रम कस्तो प्रकृतिको गर्ने, त्यसले पार्ने प्रभाव कस्तो हुन्छ भन्ने कुरालाई सोचेर गरेका सङ्घर्षका दिनहरूले गर्दा एकदम संस्थाप्रतिको त्यो माया अथाह छ।
सम्झिँदा
तर पनि त्यो भोलिको कुरालाई चाहिँ अहिले अब भन्न सकिन्न। वार्षिक उत्सव त आउँदैछ, तर वार्षिक उत्सव अब मनाउनेलाई मात्रै उत्सव भन्ने कि वार्षिक उत्सव त्यो पहिल्यै सेलिब्रेट गरिसकेको कुरालाई नि तपाईँले त्यसलाई उत्सवको रूपमा मान्न त सक्नुहुन्छ नि।
मजाले।
त्यो भएको हुनाले अब हाम्रो निश्चित त भइसकेको छैन, अब त्यो भोलिले नै देखाउँछ निश्चित नभएको कुरा होइन। त्यही त जे छलफल भइरहेको छ
अब यी सबै कुराहरू छोडेर जाँदा त मन निचोरियो होला नि एकचोटि।
कति कति नि कति कति त्यो त भनिन्छ नि एउटा रानो हराएको मौरी जस्तो उता पुग्दाखेरिमा अनि मेरो रानो चाहिँ यहीँ रहेछ, म मेरो मुटु चाहिँ बल्ल यहाँ रहेछ भन्ने आउँदाखेरिमा त्यो फिल हुने, त्यस्तो त अब कति कति होइन, एकदम धेरै सम्झना हुन्छ। सुरुवाती दिनहरूमा त झनै धेरै हुन्थ्यो,
सुरुमा रहर भयो होला नि जाने, बाध्यतै हो।
भएन नि। हजुर, मान्छेका जीवनमा विभिन्न बाध्यताका आयामहरू हुन्छन्, बाध्यता नै थियो। पछि बिचमा रहर पनि मिसियो है। कसरी मिसियो भने जस्तो मैले यहाँको समाज देखेको छु, यहाँको संस्कृति देखेको छु होइन, यहाँको मानिसहरूसँग सङ्गत गरेको छु, यो त मेरो आफ्नो घर भयो नि। मैले केही नयाँ कुरा सिक्नु छ भने घरबाट बाहिर निस्किनुपर्छ, घरबाट बाहिर निस्केपछि न मैले अरू कुराहरू पनि सिक्न पाउँछु र झनै ज्ञानको दायरा बृहत हुन्छ नि त। त्यो लोभ चाहिँ, त्यो रहर चाहिँ पछि मसँग जोडिएकै हो। त्यहाँ गइसकेपछि चाहिँ मैले अनुभूति पनि गरेँ त्यहाँको फरक समाज होइन, फरक संस्कृति, फरक भाषा, त्यहाँ हवाइयन भाषा बोलिन्छ होइन, सबैले बोल्ने होइन, हवाइयनहरूले हवाइयन भाषा बोल्छन्। पहिला त अझ विद्यालयमै हवाइयन भाषामा पढाइन्थ्यो, पछि अमेरिकाले त्यो 50औँ स्टेटको रूपमा त्यसलाई लिइसकेपछि चाहिँ अहिले पनि पढाइन्छ स्वैच्छिक होइन, पढाइ त हुन्छ तर हजुर हजुर।
इच्छा हुनु पर्यो विद्यार्थीमा।
अनि अहिले पनि जस्तो कुनै कुनै शब्दहरू त्यहाँको चाहिँ त अब जस्तो स्वागत गर्ने बेला अलोहा भन्ने होइन, अब त्यस्तो एकदम राम्रो राम्रो कुराहरूलाई चाहिँ त्यहाँ शब्दहरू त्यहाँको संस्कृतिले एकदम समृद्ध छ। अनि अब कलाको हिसाबले पनि त्यहाँ धेरै सङ्ग्रहालयहरू एकदम राम्रो भएको हिसाबले त्यो कुराहरू सिक्ने अवसर पाएँ। फरक भयो मेरो लागि,
त्यो चाहिँ रहरमा गाँसियो नि त होइन,
मान्छेहरू पनि फरक भए, संस्कृति पनि फरक भयो, उनीहरूले गर्ने व्यवहार पनि फरक, कस्तो अनुशासित डिसिप्लिन होइन, त्यस्तै रेस्पेक्ट गर्ने, एकदमै सम्मानपूर्वक गर्ने हो नि।
सबै सिस्टममा तपाईँ
अनि त्यो त्यताको ज्ञान र यताको ज्ञान जोड्दा चाहिँ मलाई चाहिँ थपिएको अनुभव हुन्छ कि अब त्यो आफू यहाँबाट गएँ घट्यो भन्दा पनि थपिएको अनुभव हुन्छ मलाई चाहिँ।
होइन। मैले चाहिँ जोड्न खोजेको कस्तो थियो भने, जस्तो प्राय अमेरिका जान पाउँदाखेरि यहाँका धेरै कुराहरू छोड्न मान्छे तयार नि त, हुन त नेपालको अस्थिरताले पनि होला होइन, तर तपाईँ त अब यति धेरै यहाँ भिज्नु भएको थियो साहित्यिक तरिकाले होइन, अनि यति धेरै मान्छेहरूसँग घुलमिल हुनुभएको थियो, कनिष्ठदेखि वरिष्ठसम्म होइन, सबैसँग घुलमिल भएर अब उहाँ कसैले नचिन्ने के होइन, त्यो ठाउँमा जाँदा कतिलाई त्यही अघिको जस्तो अमेरिका जाने रहर, कतिलाई चाहिँ यो सबै छोडेर किन आयो होला भन्ने बाध्यता होइन।
हजुर हजुर हजुर
अनि फेरि तपाईँले थप जुन उहाँको नयाँपन अब ममा आयो, हिजो जे जे लेखिसकेको थिएँ त्यसमा खुराक त थप्यो नि त अझ, भनेपछि त एउटा नौलो केही नै कृति आउनुपर्ने हो तपाईँको, अबेला भइसक्यो कि जस्तो पनि लाग्दैछ मलाई।
पुरै कविताहरू त भइसकेका छन्, तर अब यही समय भनेर निश्चित चाहिँ गर्न सकिँदैन। अब यो 3.5 वर्ष भयो नदीको तिर्खा आएको, 3.5 वर्ष अक्टोबरमा 3.5 4 वर्ष हुन्छ। अनि अब यो कविता सङ्ग्रह त पुगिसकेका छन्, बिस्तारै आउला। तर मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो हजुरले अघि भन्नुभयो नि, जस्तो म छोडेर गइसकेपछि त्यो कठिन परिस्थितिको वर्णन त सायद शब्दले पनि गर्न सक्दैन। आफ्नो यहाँ अब एउटा साहित्यिक सर्कल साथीभाइहरूसँग हिँडिरहेको होइन, घुलमिल भइरहेको, साहित्यिक बहस गरेको, साक्षात्कार गरेको सबैसँग, त्यो त सम्झनामा त रहि नै राख्छ। तर हाम्रो जीवनमा कुनै पनि घटना घट्छ भने या हाम्रो जीवन त यसै पनि अनपेक्षित त छ होइन, कुनै पनि कुराहरू हाम्रो जीवनमा परिवर्तन हुन्छ भने त्यसलाई चाहिँ सकारात्मक ऊर्जाको रूपमा मैले त ज्ञान लिन पाएँ नि, त्यहाँबाट पनि बिल्कुलै फरक ज्ञान लिन पाएँ। अब जस्तो धादिङमा हुँदाखेरिमा मैले त्यहीँको परिवेश, त्यहीँको संस्कृति, त्यहीँको गाउँको कुरा सिकेको थिएँ, त्यहीँको गाउँका कथाहरूको मौलिक बिम्बहरू चाहिँ मेरो कविताको पाठशाला बने भने म काठमाडौँ आइसकेपछि धादिङ र काठमाडौँमा त यति फरक छ। काठमाडौँ आइसके त्यहाँको नेवारी समुदाय होला होइन, त्यहाँको विभिन्न अनेक संस्कृतिहरू, चालचलनहरू त्यहाँ यहाँमै यति फरक छ, 3-4 घन्टाको बाटैमा।
77वटै जिल्लाका मान्छेहरूको जुन भाषा।
हजुर, भाषा, बोलीचाली, अब संस्कृति त्यहाँ र यहाँ त यति फरक छ भनेपछि त्यो अमेरिकाको हवाई र नेपालमा त फरक त बृहत नै हुने भयो, ठुलो अन्तर हुने भयो। अनि त्यो चाहिँ एउटा ग्रहण गर्ने, सिक्ने, कति चाहिँ अब सिक्ने, कति चाहिँ त्याग्ने भन्ने कुरा पनि हुन्छ त्यहाँनिर होइन। त्यो त बुझ्ने अवसर त पाइयो नि, त्यसलाई म सकारात्मक रूपमा हेर्छु। र अर्को कुरा चाहिँ जस्तो यहाँ हुँदाखेरि मैले जति किताबहरू पढेको थिएँ नि, उता गएपछि झनै मलाई अवसर मिल्यो भन्ने पनि लाग्छ। यो वर्षमा पनि मैले धेरैवटा पुस्तकहरू पढ्ने अवसर पाएँ। अनि कविताहरू पनि यो बिचमै सङ्ग्रह पुगिसक्यो भनेपछि नदीको तिर्खा आउनको लागि त मैले 8-9 वर्ष लगाएको थिएँ। स्मृतिको सङ्ग्रह, स्मृतिका आवाजहरू निकालिसकेपछि अहिले सङ्ग्रहै पुगिसक्यो भनेपछि चाहिँ सृजनात्मक हिसाबले चाहिँ मेरो लागि लाभदायक नै रह्यो म ठान्छु। म जहाँ बसे पनि तर केही कविताहरू बसेका ठाउँका पनि आए र त्यो ठाउँको कविता कस्तो रहेछ भनेर नेपाली साहित्यले जान्ने अवसर पनि पाउँछ भन्ने लाग्छ। र नेपाली साहित्यको जुन कुरा छ, जति पनि ट्रान्सलेट भएको कविताहरू पनि छन् नि त, ती कविताहरूले हवाईमा पनि यो नेपाली कविताहरू चाहिँ यस्तो यस्तो हुँदो रहेछ है भन्ने एउटा जान्ने अवसर पाउँछ कि, जस्तो यो गिभ एन्ड टेकको कल्चरको गिभ एन्ड टेक, लिट्रेचरको गिभ एन्ड टेक हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ है, राम्रो भयो जस्तो लाग्छ।
हजुर, हामी एउटा कविता सुनौँ अब, गफमा हरायौँ नि।
हजुर हजुर, धन्यवाद। समुद्रले पिउँछ सूर्यको तातो शरीर कुरा आयो नि, अब उताको हाम्रो हवाईको कुरा आइसकेपछि हवाईमा चाहिँ त्यो वाइकिकी भन्ने एउटा फेमस बिच छ होइन, त्यहाँ चाहिँ धेरैजना टुरिस्टहरू आउनुहुन्छ, त्यहाँ चाहिँ सूर्यास्त हेर्न आउने मान्छेहरू धेरै हुनुहुन्छ, समुद्रमा सूर्यास्त भएको त्यो सूर्यको लाली हेर्न आउने मान्छेहरू धेरै हुन्छ। म पनि गएको थिएँ र त्यही दिन लेखेको एउटा कविता, समुद्रले पिउँछ सूर्यको तातो शरीर। वाइकिकीमा हर साँझ सूर्य र समुद्रको विवाह हुन्छ, किनारमा हुन्छन् हजारौँ जन्तीहरू, जन्त आएका उनीहरू घरि दुलहा घाम हेर्छन्, घरि दुलही सागर हेर्छन्। किन भनियो लाज मात्र बेहुलीको गहना? हेर्नुहोस् त, लाजले रातो पिरो हुन्छ बेहुला घाम, समुद्र आफै तिर्खाएपछि पिउँछ उसले सूर्यको तातो शरीर, निल्छ उसले घामको लाज, सायद सूर्यलाई पनि पोल्छ, सायद सूर्यलाई पनि पोल्छ र प्रशान्तको छातीमा ओर्लन्छ कोइला जस्तो घाम। यसरी समुद्रले पिउँछ, यसरी समुद्रले पिउँछ सूर्यको अन्तिम रेड वाइन र रातभर मातेर नाच्छ छालहरूमा।
सुनिरहँ लाग्ने कविताहरू सकिएका छैनन्, अझै सुन्न मन छ। गरिरहँ लाग्ने गफहरू पनि अझै बाँकी छ। अर्को हप्ता भेटौँ ल।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्ग आजको लागि यति नै। हामी अर्को हप्ता फेरि पनि यही कुराहरूलाई क्रमशः लिएर आउनेछौँ।